नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। कार्यक्रम मोफसल चौतारी देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दामा बहस चलाउने उद्देश्यले तयार गरिएको कार्यक्रम हो। दर्शक महानुभाव, अहिले देश अत्यन्त जटिल राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। सत्ता पक्ष पनि सडकमा उत्रिएको छ भने विपक्षीहरू त स्वाभाविक रूपले सडक आफ्नो भनेर दाबी गरिरहेका छन्। यो अवस्थामा कतै देश अत्यन्त जटिल मुठभेदको अवस्थाबाट गुज्रिने त होइन, जटिल मुठभेदमा पुग्ने त होइन, कतै नेपाली नागरिकहरूले अपेक्षा गरेको शान्ति प्रक्रिया यहीँबाटै अल्पत्र हुने त होइन। यस्ता आशंकाहरू नेपाली नागरिकहरूका बीचमा आशंकाहरू छन् र विपक्षी राजनीतिक दलहरूको एउटा संयुक्त जनआन्दोलन समिति बनेर देशव्यापी रूपमा आन्दोलनको उद्घोष गरेको छ। त्यो आन्दोलन संयुक्त जनआन्दोलन, लोकतान्त्रिक आन्दोलन नाम दिएको उक्त आन्दोलनका एउटा अगुवा राप्रपाका महामन्त्री दीपक बोहरा हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आन्दोलनको उद्घोष गरिरहनु भएको छ।
हजुर।
एउटा आन्दोलनको नेतृत्वदायी भूमिकामा रहँदा यो आन्दोलनलाई कसरी विश्लेषण गर्नुभएको छ?
अब मुख्य कुरा यो आन्दोलन अहिलेको विपक्षीहरूको आन्दोलन बाध्यतावश गरिएको बाध्यात्मक परिस्थिति सरकार पक्षले गरेको हुनाले आन्दोलन गर्न थालिएको हो। यद्यपि जनतालाई अहिले आन्दोलन चाहिएको छैन, सरी। अब तर के भयो भने अहिलेको परिस्थितिबाट जसरी नेकपा माओवादीको जुन सोच छ, जसरी स्वार्थको एउटा चाहिँ समन्वय गरेर जसरी सत्तालाई लम्बाउने र एउटा अधिनायकवाद आफ्नो सोचलाई लाद्ने जो प्रयास माओवादीको सरकारको नेतृत्वदायी भूमिकाबाट भएको छ, त्यसको विरुद्धमा चाहिँ के भने यो विपक्ष चाहिँ आन्दोलनमा जान बाध्य भएको हो। अहिले जनतालाई के चाहिएको छ भने संविधान चाहिएको छ। अब संविधान सभाले संविधान दिन सकेन, त्यसमा म बहस गर्न चाहँदैन। देशमा अराजकता छ, अन्यल छ, कुनै पनि कुरा ठिक ठाउँमा छैन। यसको निकास भने निर्वाचन गरेर संविधान सभाको निर्वाचन गरी संविधान लेखेर देशलाई एउटा खुसहालीमा लिएर जाने मात्र एउटा विकल्प छ। अब अहिलेको ध्यानाकर्षण या अहिले गरिनुपर्ने कुरा त्यही भएको हुनाले त्यस कुराको प्राप्ति गर्न नसकिएको अवस्थामा छलफलको माध्यमबाट यस वर्तमान सरकारसित यसको चाहिँ निकास ननिस्किएको हुनाले यो बाध्यतावश सुरु गरिएको आन्दोलन।
जनताको सहभागिता देखिएन नि त विपक्षी आन्दोलनमा।
मैले अघि नै भनिहालेँ कि राजनीतिक दलहरूलाई जिम्मा लगाइसकेपछि राजनीतिक दलले संविधान लेख्नुपर्ने थियो, लेख्न सकिएन। अब यसमा कसले को कारणले भएन, कसको कसको कारणले हुन सकेन भन्ने सम्पूर्ण कुरा हुँदाहुँदै पनि मूलत यो लेखिएन। संविधान सभा विघटन भयो, संविधान लेखिएन। अब यसमा तपाईँले भन्न सक्नुहुन्छ प्रमुख खास गरी तिनवटा दल, चारवटा दल जो जहिले पनि ठुलो दल भन्ने गरेका छन्, उनको दोष तपाईँले देखाउन सक्नुहुन्छ। तर आजको अवस्थामा जेसुकै अवस्था भए पनि त्यसलाई भोलि विश्लेषण गरौँला, भोलि जनताले विश्लेषण गर्ला। तर आजको स्थिति के छ भने संविधान लेखिएन। आजको स्थिति के छ भने संविधान सभा विघटन भएको छ।
त्यही कारणले जनता निराश छन्, यसका कारणले यहाँहरूका पछाडि जनता लाएनन्।
अब त्यो म तपाईँलाई त्यही भन्दैछु। त्यसकारण फेरि पनि समस्याको निकास भने त निर्वाचन नै हो। फेरि पनि समस्याको निकास भनेको संविधान हो। संविधान ल्याउनको लागि संविधान सभाको चुनाव हुनुपर्छ। संविधान सभाको चुनाव भएपछि संविधान आउँछ र जनताले खोजेको चाहिँ के अरे संविधान प्राप्त गर्छ। त्यसकारण नै यो आन्दोलन हामीले थालेका हौँ। जनतालाई शिक्षित गर्न हामीले खोजेका छौँ कि अहिलेको यो निकास, अहिलेको वर्तमान सरकारको भनाइले यो निकास निक्लिने अवस्था छैन। उहाँहरूले धेरै कुरा भन्नुभएको छ, समस्याको समाधानको चाहिँ बारेमा उहाँहरू चिन्तित देखिनुहुन्छ। हरेकचोटि उहाँहरूले कुरा चाहिँ के भने संविधान सभाको निर्वाचनलाई कसरी पन्छाउन सकिन्छ भन्ने उहाँहरूको दाउ छ भने मधेसवादी दलको आफ्नो निहित स्वार्थको लागि जसरी जे जे मुद्दा उहाँहरूले बोकेर सरकारमा जानुभएको थियो, आन्दोलन मधेस आन्दोलन गर्नुभएको थियो, त्यो कुनै पनि प्राप्त हुन सकेको छैन। प्राप्त गर्ने उहाँहरूको इच्छा पनि देखिँदैन। यो कुरालाई ढाकछोप गर्नको लागि सत्तामा बसिरहनको लागि मधेसी दलको स्वार्थ त्यसरी गाँसियो भने माओवादीको स्वार्थ के हो भने अहिलेको अवस्थामा उहाँहरू विभाजनमा हुनुहुन्छ। उहाँहरूसित एउटा नेकपा माओवादी अर्को उहाँहरूकै साथीहरू छुट्टिएर एउटा दल निर्माण गरेको अवस्था भएको हुनाले उहाँहरू निर्वाचन चाहनुहुन्न। अहिले निर्वाचन नहुने अवस्था सिर्जना गर्नको लागि उहाँहरूले दिनदिनै एउटा पुडिया खोल्नुहुन्छ। अहिले तपाईँ हेर्नुहोस्, यो 10 दिनको दौरानमा प्रचण्डजीले धेरै पुडिया खोलिसक्नु। त्यति मात्रै नभएर हिजो उहाँले आफ्नो उद्घाटन भाषणमा पनि एउटा नयाँ पुडिया खोल्नु भएको छ। त यो यसले के देखाउँछ भने उहाँहरू निर्वाचन गराउन नचाहने भएको हुँदा यो समयलाई उहाँहरूले पन्छाएर लिएर जानु।
तर यो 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 अलिकति स्पष्ट पारिदिनु न।
हजुर
उहाँहरूले पुडिया खोलिराख्नु भएको छ भनिराख्नु भएको छ यहाँहरूले, तर उहाँहरूले कार्यकर्ता उतार्नुहुन्छ, जनतालाई उतार्नुहुन्छ सडकमा, सत्ता पक्षले बोलाउँदा कार्यकर्ता सडकमा जान्छ।
हजुर,
तर यहाँहरूको कार्यकर्ता यत्रो दलहरू, विपक्षी दलहरूको कार्यकर्ता, 20-22 वटा दलहरूको कार्यकर्ता सडक त सुनसान प्राय हुन्छ।
होइन यस्तो छ हेर्नुहोस्, सडक सुनसान त छैन, म त्यो मान्दैन। तपाईँले हिजो विराटनगरको
तर जुन जुन खालको दम देखाउनु पर्ने हो नि आन्दोलनकारी दलहरूबाट, त्यो देखिएन नि त।
हजुर, अब हेर्नुहोस् तपाईँलाई म जम्मा दुईवटा उदाहरण दिन्छु।
कार्यकर्ताले, जनताले विश्वास गरेन नि यहाँहरूलाई।
अहिले सत्तामा बसेका शासकहरू, अहिलेको वर्तमान सरकारले खुलेआम अदालतले गर्ने काम आफैले गर्न खोज्नु भएको छ। पत्रकारले लेख्यो भने पत्रकारलाई धम्की दिएर चाहिँ के भने अस्पताल पुर्याइदिनुहुन्छ। अहिले जति अराजकताको स्थिति उहाँहरूले सिर्जना गर्नुभएको छ र जसरी त्यो पनि कुनै चाहिँ लुकीछुपी या केही होइन कि खुलेआम तपाईँले यदि चाहिँ के अरे बनेपाकै घटना लिनुहुन्छ भने, काठमाडौँ राजधानीको सँगैको कार्यक्रम लिनुहुन्छ भने अहिले पनि दुईवटा पत्रकार अस्पतालमा छन्। यस्तो आतङ्कको अवस्था सिर्जना गर्ने अवस्थामा उहाँहरू भएको अवस्थामा र उहाँहरूले आफ्नो सम्पूर्ण यो स्वार्थलाई चाहिँ प्राप्त गर्नको लागि सरकारमा रहिरहनु पर्ने बाध्यता भएको हुनाले उहाँहरूले अनेक गरेर, अनेक जालझेल गरेर, दुनियाँ गरेर उहाँहरूले केही मान्छेहरू उतार्न चाहिँ के प्रयास गर्नुहुन्छ र उतार्नुहुन्छ। त्यो एउटा पक्ष छ भने विपक्षी जो खास गरी हामी यो लोकतान्त्रिक शक्तिको एउटा चाहिँ अहिले हामी एक ठाउँमा भएर जुन आन्दोलन गरेका छौँ, यसले हामीले जनतालाई यो कुरा हो, अहिलेको अवस्थाबाट निक्लिने भनेको निर्वाचन हो भनेर हामीले जनतालाई चाहिँ अनुरोध गरेर निकाल्नु र एउटा बाध्यात्मक स्थिति परिस्थिति सिर्जना गरेर वर्तमान सरकारले आतङ्कको चाहिँ साम्राज्य खडा गरेर र अनेकौँ चाहिँ के भने प्रलोभन र पैसा खर्च गरेर गरेको चाहिँ के भने भिड त्यो फरक हुन्छै हुन्छ।
यसको मतलब अझै पनि यो जति आशा गरिरहेको छ नि, एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनपछि एउटा निकास निस्कन्छ, त्यो सम्भावना छैन, देख्नुहुन्न यहाँले।
हजुर, अब हेर्नुहोस्, यदि तपाईँ यो निकासको पृष्ठभूमिमा जानुहुन्छ भने तिनवटा दलले नेपालका कुनै पनि राम्रा होटलहरू छोडेनन् मिटिङ गर्न, चारवटा दलले कुनै रेजोर्ट छोडेनन् र हरेक ठाउँबाट उहाँहरू के भनेर निस्किनुभयो भने अब निकास निस्किन्छ भनेर निस्किनुभयो। उहाँहरूले नै हो नेपाली काङ्ग्रेसलाई ल तपाईँहरूको पालो हो, तपाईँहरूले एउटा चाहिँ उम्मेदवार तोक्नुहोस् अनि त्यहाँबाट यो निकास निकालौँ भनेर भनेको। त्यस तहत नेपाली काङ्ग्रेसले सुशील कोइरालाजीको नाम अगाडि सारे। त्यसलाई 9 दलको अहिले वर्तमान यो गठबन्धनले पनि समर्थन गर्यो, खास गरी एमाले लगायतका सबै दलले समर्थन गरे। उहाँले कुरा फेर्नुभयो। अब मलाई यो बताउनुहोस् कि यो अहिलेको यो चाहिँ के भने यो सहमतिको लागि को बाधक छ, पहिलो कुरा। दोस्रो, जब मेलमिलापको कुरा हुन्छ या एउटा चाहिँ एउटा समय सहमतिको सरकार बन्ने कुरा हुन्छ, माओवादीले फेरि कानुनी कुरा ल्याउँछ, राष्ट्रपतिको के अधिकार भन्छ। एकातिर ल सहमति गरौँ भनेर भनिन्छ, अर्कोतिर प्रधानमन्त्रीलाई हटाउने कुन कुन कानुन छ देखाउनुहोस् भन्छ। भन्दा तपाईँले यो विरोधाभास प्रकारको कुरा तपाईँले सुनिराख्नु भएको छ
यो त यसको मतलब अप्रत्यक्ष रूपमा सत्ता कब्जामा छ
हरेकचोटि, होइन? एकदमै त्यही त म तपाईँलाई भन्दैछु। यसको मतलब सत्ता कब्जा गर्ने, भएका सम्पूर्ण संवैधानिक अङ्गलाई सकाइदिने।
गर्ने हो या भइसक्यो, के विश्लेषण छ यहाँ?
अब हेर्नुहोस्, अब भइसक्यो चाहिँ हामी भन्दैनौँ, हुने गर्ने प्रयासमा उहाँहरू लाग्नु भएको
यहाँ यसको मतलब यहाँहरूले आश राख्नु भएको छ कि छोड्छन् कि भन्ने पनि आश छ, थोरै थोरै आश पनि छ।
होइन। छोड्छन् कि भन्ने होइन, अब हामी सडकबाट छोडाउँछौँ, सहमतिबाट छोडाउन सकिए अति उत्तम। यदि सहमतिबाट छोडाउन सकेन भने हामी सडकबाट छोडाउँछौँ।
कहिलेसम्म छोडाउनुहुन्छ? यो सिजन लायो आन्दोलनको सिजन,
होइन, मैले तपाईँलाई भनिहालेँ नि कि उहाँहरूको रणनीति निर्वाचनलाई पर सार्ने हो। उहाँहरूलाई पनि राष्ट्रिय जनताको माझमा, अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले आफ्नो के अरे चाहिँ भनाइलाई राख्दा पत्याउँदो भनाइ हुनुपर्छ भन्ने उहाँहरूलाई पनि छ। अब जेठमा चुनाव गर्ने, जेठमा चुनाव गर्ने भन्ने अलापी राखेर जेठमा चुनाव कसरी नहुने, प्राविधिक तरिकाले त्यो जेठमा चुनाव हुन नसक्ने एउटा समयको पर्खाइमा उहाँहरू हुनुहुन्छ। र जब त्यो चाहिँ जेठमा चुनाव हुन सक्दैन भन्ने भइसकेपछि उहाँहरू सहमतिको कुरा गर्नुहुन्छ। त्यो सहमतिको कुरालाई हामीले जुन सडकबाट दबाब सिर्जना गरेका छौँ त्यसले उहाँहरूलाई बाध्य गरेर सहमतिमा ल्याउँछ। मैले भनिहालेँ उहाँहरूलाई चुनाव अहिले चाहिएको छैन। त्यो जेठको चुनाव हुन नसक्ने सुनिश्चित जब उहाँहरूले प्राविधिक रूपमा गर्नुहुन्छ त्यसपछि फेरि
उहाँहरू त भनिरहनु भएको छ त विपक्षीहरूले निर्वाचनमा जान डराए, जनमत घटेको भएर भनिराख्नु भएको छ त।
होइन होइन यस्तो छ क्या, होइन होइन, उहाँहरूले नै भनेको कुरालाई म दोहोऱ्याउँछु।
उहाँहरूलाई जान दिनुहुन्छ संविधानमा, के अरे संविधान सभाको निर्वाचनमा? यहाँहरू सहभागी हुँदा के हुन्छ?
होइन, मैले भन्दैछु सम्पूर्ण दलको सहमतिमा सरकार बनाउने कुरा भयो, त्यो हामीले गरे होइन, उहाँहरूले नै निर्णय गरे। अनि चार बुँदे सम्झौता हामीले गरे होइन, उहाँहरूले नै गरे। चार बुँदे सम्झौता अनुसार नेपाली काङ्ग्रेसले दिने निर्णय उहाँहरूले नै गरे, हामीले गरे होइन। अब भन्नुहोस्, एउटा जिम्मेदार दलले सबै निर्णय यो देशको निकास निकाल्नलाई आफ्नो ढङ्गबाट गर्नुभयो। आज आएर फेरि उहाँ के भन्नुहुन्छ भने ठ्याक्कै जहाँबाट सुरु गरेको त्यही पुग्नुहुन्छ। लौ न, सुरुको दिनदेखिको दस्तावेजलाई सँगै राखेर हेरौँ, विपक्षी यसमा जिम्मेदार छ या विपक्षीले अर्गेलो गरेको छ कि उहाँहरूको समय समयमा फेरिने भाषा यो अहिलेको चाहिँ के भने निर्वाचन गर्ने वातावरण बनाउने र एउटा के अरे सहमतीय सरकार बनाउनलाई को बाधक छ भन्ने कुरा त्यहीँबाट प्रष्ट हुन्छ। त्यसकारण मैले देखा माओवादीको कथनी र कर्नीमा फरक छ। यो मैले मात्रै होइन, दुनियाँले देखाएको छ।
यो तालको जुन आन्दोलन छ नि, कछुवाको तालको आन्दोलन भनिरहेछन् विश्लेषकहरू पनि, विपक्षी दलहरूले खासै आन्दोलनको जुन खालको उभार ल्याउनु पर्ने ल्याउन सकेनन्। यसरी कसरी सम्भव हुन्छ?
होइन,
यो जनतालाई अल्पत्र पार्ने मात्रै काम भएन?
यसको कारण छ। खास गरी जब काठमाडौँमा हामीले पहिलो आमसभा गऱ्यौँ 21 दलले गरेर, त्यो आमसभापछि माओवादीको धरापमा हाम्रा चाहिँ के भने यो चाहिँ के भने यो आन्दोलनकारी दलहरू खास गरी एमाले र काङ्ग्रेस पर्यो। कसरी भने जब आन्दोलनलाई एउटा चाहिँ उचाइमा लिएर जाने अवस्था सिर्जना भइसकेका थियो र जब चाहिँ जनता चाहिँ अब यो ठिक हो भन्ने बाटोमा गइसकेका थिए, उहाँहरूले मेलमिलाप र फेरि एउटा सहमतीय सरकार को चाहिँ कुराहरू अगाडि लिएर आउनुभयो।
यसको मतलब आन्दोलनकारी दलभित्र पनि अझै विश्वासको सङ्कट छ, वातावरण छैन, सङ्कट।
होइन, अब छैन, अब छैन। जति धक्का खाने खास गरी ठुला दलका हाम्रा साथीहरूले खाइसक्नु। अब उहाँहरूले पनि के एउटा चाहिँ के भने उहाँहरूलाई प्रश्न भयो भने माओवादीको रणनीतिक धरापमा पर्न हुँदैन भनिसकेपछि अब कसेर आन्दोलनमा लागेर यो सरकारलाई फ्याँक्ने सिवा विकल्प छैन भन्ने उहाँहरूको ठहर भइसकेपछि आन्दोलन अगाडि बढेको छ। अब यसले मोमेन्टम लिन अलिकति टाइम लाग्ला, तर यो सरकार यसरी नै बसिराख्ने, उहाँहरूले ब्रह्मलुट गर्दै गर्ने, अराजकता मचाउँदै गर्ने, राष्ट्रियता भन्ने कुरालाई अब गौणमा पारिदिने र अहिलेको अवस्थालाई उहाँहरूले बरकरार लिएर जाने अवस्था सिर्जना हुन धेरै दिन सक्दैन। अब एउटा चाहिँ के भने निर्णायक, एउटा चाहिँ के भने यो आन्दोलन हुन्छ, यो निर्णायक आन्दोलनले एउटा चाहिँ परिस्थिति सिर्जना गर्छ। अहिले उहाँहरूले भनिराख्नु भएको छ कि अब फेरि नयाँ कुरा मैले भनिहालेँ कि ल अब कुनै एउटा स्वतन्त्र व्यक्ति ल्याउनुहोस् भनेर, त्यो पनि अब फेरि यो आन्दोलनले तुहाउने उहाँहरूको एउटा रणनीतिक चाल हो। र यो जेठमा चुनाव हुन नसक्ने या उहाँहरूलाई चुनाव फेस गर्नु छैन, माओवादी आफैमा मतलब चाहिँ दुई भागमा बाँडिएको छ, घटिन्छ, अहिले जनतामा जाँदाखेरि हामी जित्न सक्दैनौँ भन्ने उहाँहरूको विश्लेषण होला। त्यसकारण उहाँहरूको रणनीतिक चाल को तहत नै उहाँहरूले काम गरिराख्नु भएको छ। त्यहाँदेखि मलाई के लाग्छ भने अब यो आन्दोलन मात्र एउटा बाटो छ, यो आन्दोलनले उहाँहरूलाई बाध्य पारेर सरकार छोड्ने बनाउँछ।
यो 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 एउटा समस्या छ कि बाबुराम भट्टराईलाई यहाँहरूले काम चलाउ प्रधानमन्त्री भनिराख्नु भएको छ, अर्को मान्छे तयार भयो राष्ट्रपतिले नियुक्ति दिन सक्नुहुन्छ?
हजुर, मैले तपाईँलाई त्यही त मैले कुरा गरेँ। आज हामीलाई आवश्यकता के छ भने सहमतिको जरुरी छ। यस देशको निकास निकाल्न त तपाईँको कुनै एउटा दलको मात्रै जिम्मेदारी त होइन, सबै दलको हो। जब तपाईँ सहमतिको कुरा गर्नुहुन्छ, सुरुमा मैले भनिहालेँ, एकातिर तपाईँ सहमतिको कुरा गर्नुहुन्छ, ल चुनाव हुने हो भने हामी जे पनि गर्न तयार छौँ भनेर भन्नुहुन्छ, त यही प्रश्न एकछिनलाई ल चाहिँ हामीले माओवादीलाई गरौँ, ल उहाँले छोडेर त्यसो भए छोडिन्छ त, नयाँ सरकार बनिन्छ त? त्यही नै प्रश्नलाई एकचोटि उहाँसितै राखौँ।
यो सम्भावना देखिएन नि, यो अन्यलता।
हो, त्यसै कारण यो अन्यलाई निकास दिने भने राजनीतिक दलको बिचमा, खास गरी संसदमा भएका सम्पूर्ण दलहरूको बिचमा राजनीतिक एउटा सहमतिबाट निकास निक्लिने हो। त सहमति के का लागि?
यसको मतलब यो आन्दोलन बाबुराम भट्टराई हट्नुभन्दा पनि सहमतिका लागि हो।
होइन होइन, यो आन्दोलन बाबुराम भट्टराई हटी सहमतीय सरकारको निर्माण गरी निर्वाचनको सुनिश्चितता गर्नको लागि थालिएको आन्दोलन। अब जबसम्म तपाईँले यो सरकारलाई हटाउनुहुन्न, जबसम्म तपाईँ निर्वाचनको सुनिश्चितता गर्नुहुन्न, यो आन्दोलन रुक्दैन।
यो खाली समय हुन्छ नि, बाबुराम भट्टराईले छोड्ने र बाँकी सहमति नहुने अवस्था राष्ट्रपतिलाई बुझाउने या के गर्ने? यो संवैधानिक सङ्कट त यहाँ पनि छ नि।
होइन, मैले त्यसै कारण
उहाँले अहिले पनि म काम चलाउ प्रधानमन्त्री हो भनिराख्नु भएको पनि हो।
के भन्दैछु भने देशलाई निकास निकाल्नको लागि सम्पूर्ण दल बसेर निकालिएको जुन निष्कर्ष छ र जुन समाधान छ त्यसलाई हामी सबैले मान्ने हो र देशलाई निकास दिने हो।
यहाँहरूले छलफल गर्नुभयो होला नि, यो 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 बुँदामा हाम्रो सहमतिको बटम लाइन यो हो।
हाम्रो सहमति जम्मा धेरै छैन, जम्मा दुईवटा छ।
विपक्षीहरू
अहिले धेरै लम्बा चौडा अहिले हाम्रो चाहिँ के भने केही पनि एजेन्डा छैन। अहिलेको वर्तमान सरकार हट्नुपर्छ, सहमतीय सरकार बन्नुपर्छ र निर्वाचन सुनिश्चित गर्नुपर्छ। यति हो बटम लाइन।
कतै यो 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 लडाइँ छ नि, सत्ता पक्ष पनि सडकमा, विपक्षी पनि सडकमा, गृहयुद्ध निम्तिने खतरा त छैन?
अब हेर्नुहोस्, उहाँ अब मलाई लाग्छ कि भने विश्वमा सायदै अब नेपालै एउटा चाहिँ नौलो देश होला जहाँ सरकारमै बसेर विपक्षीलाई दबाउनलाई आन्दोलन गर्ने। के का लागि गर्ने? आफ्नो सरकार टिकाउनको लागि गर्ने। के का लागि गर्ने? संविधान सभाको चुनाव नगराउनको लागि गर्ने। के का लागि गर्ने? विपक्षीले निर्वाचन गराउँ भनेर त्यसको विपक्षीमा गर्ने। ल मलाई बताउनुहोस्, अहिलेको वर्तमान सरकारको आन्दोलन के को लागि? यदि आन्दोलन उहाँहरूले विपक्षीले हामीले भनेको कुरा मानेन भनेर आन्दोलन गरेको भने त हामीले मानेकै छौँ, हामीले भनेकै छौँ एउटा सहमतीय सरकार बनाऊ, सहमतीय सरकार बनाएर निर्वाचनको तिथिमिति तोकौँ र अगाडि बढौँ भनेकै छौँ। यदि त्यसको लागि हो भने आन्दोलनै गर्नु पर्दैन। उहाँहरूले हामीसित बसेर संवाद गरेर सहमतीय सरकार निर्माण गरेर अगाडि बढेर निर्वाचन सुनिश्चित गर्न सकिन्छ। अहिले जसरी उहाँहरूले भन्दै हुनुहुन्छ जेठमा सुनिश्चित हुने हो भने हामी जे पनि गर्न तयार छौँ, त हामी भनिराखेका छौँ जेठमा चुनाव गर्न हामी तयार छौँ, सरकार चाहिँ परिवर्तन गरौँ, सहमतीय सरकार बनाऊ। उहाँहरूले नै भनेको फर्मुला हामीले मान्न तयार छौँ भने उहाँहरूको आन्दोलन के को लागि हो? हाम्रो त आन्दोलन हाम्रो सिधा छ कि दुईवटा कुरा हामीले मागेका छौँ या आन्दोलनको हाम्रो मुद्दा त्यो के छ भने अहिलेको सरकारलाई हटाउनुपर्छ र एउटा सहमतीय सरकार बनाएर निर्वाचन गर्नुपर्छ। हाम्रो एजेन्डा क्लियर छ।
अब उहाँहरूको आन्दोलनको एजेन्डा के हो? हामीलाई दबाउने एजेन्डा हो कि या यो विपक्षीले निर्वाचन जान मानेनन्, सरकार चाहिँ बनाएर एउटा राम्रो वातावरण बनाएर जान मानेनन् भन्ने यदि आन्दोलन हो भने हामीले मानेकै छौँ, हाम्रो मागै त्यही छ। भनेपछि उहाँहरूको आन्दोलनको औचित्य उहाँहरूले पुष्टि गर्नु पर्यो। उहाँहरूको आन्दोलनको मात्र एउटै मकसद के हो भने सत्तालाई लम्बा लिएर जाने, उहाँहरूले राखेका अधिनायकवाद सोचलाई लागू गर्ने। त्यसको लागि कसलाई सहारा लिनुभयो उहाँहरूले बैशाखी भने सबभन्दा तराईका मुद्दालाई उठाएर लिएर गएर राजनीति, अब किनभने स्वार्थको बैशाखी हो।
उहाँहरूको बैशाखी बलियो भयो,
आज मलाई आश्चर्य लाग्छ, हिजो त्यत्रो तराईका जनताले कुनै पार्टी नहेरिकन तराईको जनतालाई एकदमै चाहिँ अलिकता चाहिँ के भने पछि परे भनेर सम्पूर्ण जो सुकै तराईको नाममा चुनाव लडे तिनलाई मत हाले। मत हालेर यहाँहरू गइसकेपछि आजको सरकारमा लगभग 8वटा 9वटा तराईका मन्त्री छन्। गृह मन्त्रालय जहाँ सबभन्दा बढी नागरिकताको कुरा तराईका जनताले दुःख पाए भन्थे, सेनामा भर्ती हुन पाइएन, पुलिसमा भर्ती हुन पाइएन, हामी अन्यायमा पऱ्यौँ भनेर भन्थे, सिडिओ कार्यालयमा हाम्रो काम भएन भनेर कम्प्लेन गर्थे। अहिले गृहमन्त्री को छ? तराईकै मान्छे हुनुहुन्छ। दायाँ हेर्नुहोस् तराईकै मन्त्री हुनुहुन्छ, बायाँ हेर्नुहोस् तराईकै मन्त्री हुनुहुन्छ। 8-8 9-9 जना यदि यो कुरा भएन भने हामी तराईलाई अलग्गै सोच्न बाध्य हुन्छौँ भन्ने यस्ता चाहिँ के भने उद्घोष गर्ने साथीहरू अहिले मन्त्री हुनुहुन्छ तराईको। तर पुलिसमा भर्ना हुन जाँदा कुनै पनि तराईका नौजवानहरूले खर्च नगरिकन भर्ना पाउँदैन। त्यो कसको अन्तर्गतमा छ? तराईकै मन्त्रीको हातमा छ। खाद तराईका जनताले पाउँदै पाउँदैनन्। उताबाट भारतबाट केही ल्याउन खोज्यो भने तिनलाई गोली हानिन्छ। त्यो मन्त्री को छ? तराईका मन्त्री। त्यो गृहमा जो एउटा भर्ना हुन पाउँदैन को छ? तराईकै मन्त्री छ।
यो भ्रममा चलिरहेछ,
सिडिओ अफिसमा गएर एउटा चाहिँ रेप र हरप मिलाउनु पर्ने अवस्था चाहिँ हुन्छ। सानोतिनो कुरालाई गर्नु पर्दाखेरि त्यो काम हुँदैन, उसले दुःख पाउँछ। अहिले त्यो दुःख हेर्ने मान्छे को छ? तराईको मन्त्री छ। अब मलाई बताउनुहोस्, यो अहिलेको पिरियड भने हेर्नुहोस्, तराईको जनताले सबभन्दा बढी दुःख पाएको पिरियड हो। र विडम्बना के छ भने सम्पूर्ण तराईलाई हामी चाहिँ तराईका जनतालाई सुविधा दिन्छौँ भनेर गएका मन्त्रीहरूको शासनमा सबभन्दा बढी दुःख पाएको यदि कुनै वर्ग छ भने अहिले तराईको वर्ग छ। त्यसकारण त्यो स्वार्थ प्राप्तको लागि मात्रै उहाँहरू जानुभएको भन्ने प्रमाणित हुन्छ र त्यो स्वार्थ ढाकछोप गर्नको लागि र त्यो स्वार्थलाई अझ बढी लाभमा परिणत गर्नको लागि उहाँलाई सरकार चाहिएको छ। त्यसकारण उहाँहरूले माओवादी साथीहरूको कुनै पनि कुरालाई मानिदिनुहुन्छ। उहाँहरूको कुनै एजेन्डा छैन। उहाँहरूले बोकेर गएको, तराईका साथीहरूले बोकेर गएको एजेन्डामा उहाँहरूलाई अब मतलबै छैन। मैले भनिहालेँ नि, सानो उदाहरण दिएँ, सत्ता हो, सानो उदाहरण दिएँ मैले।
सत्ता हो।
पुलिसको भर्ना कुनै भर्नामा बिना द्रव्य नखर्च गरिकन उहाँहरूले पाउनुहुन्न।
यो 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 यो
सबै सरकारमा उहाँहरू नै हुनुहुन्छ। त्यसकारण मेरो भनाइ के हो भने उहाँहरूको स्वार्थ सरकारमा टिक्ने, माओवादीको स्वार्थ सत्ता कब्जा गर्ने। सम्पूर्ण अहिले हेर्नुहोस् जति पनि संवैधानिक निकायहरू छन्, सिस्टमेटिक ढङ्गले उहाँहरूले यसलाई पङ्गु बनाउँदै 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 लिएर गएर खालि एउटा शून्यको अवस्था सिर्जना गरेर शासन गर्नु खोज्नु भएको।
यो यो अन्यलताको अवस्था, यो अराजकता, यो बेथिति देखाएर कतै राजतन्त्रलाई भित्र्याउने सङ्केत त होइन, फर्काउने सङ्केत त होइन।
अब मैले देखेकोमा त्यो षड्यन्त्र यदि गरिराखेको छ भने कहाँबाट भइरहेको छ? सरकारले गरिरहेछ भने सरकारलाई सोधे हुन्छ, हामीलाई भन्दा उहाँहरूलाई पनि थाहा छ यदि त्यो षड्यन्त्र हो भने। हामी विपक्षको त जम्मा धेरै ठुलो कुरै छैन। हाम्रो अहिले सहमतिका साथ हामी सडकमा उत्रेको भने आगामी दिनमा यस देशले निकास पाउनुपर्छ। त्यो निकास भनेको संविधान पाउनुपर्छ जनताले। त्यसका लागि एउटा सहमतीय सरकार बनाएर निर्वाचनको तिथिमिति तोकेर देश अगाडि बढ्छ।
यसको मतलब यहाँहरूका मान्छेहरू सत्तामा पुग्यो भने त्यो सहमतिको वातावरण बन्छ, संविधान सभाको निर्वाचन पनि हुन्छ।
होइन, मान्छे पुग्ने र नपुग्ने चाहिँ गौण कुरा भयो। अहिलेको लागि वर्तमान सरकारको बहिर्गमन भइसकेपछि बन्ने सरकारले निर्वाचनको तिथिमिति तोकेर एउटा स्वतन्त्र चुनाव गराउने वातावरण सिर्जना गर्छ र चुनाव हुन्छ भन्ने। अब अहिले मैले भनिहालेँ, अहिले वर्तमान सरकारको हो, सरकारमै बसेर एउटा सानो कालो झन्डा देखाउँदाखेरि भाषणमा चाहिँ भन्ने यी 15-20 जना गुन्डाहरूबाट सञ्चालित यो आन्दोलनले केही गर्दैन भनेर भन्ने, ल 15-20 जनाले चाहिँ कालो झन्डा देखाउँदा त्यसलाई पनि सहन नसकी वाइसेल लगाएर कुटपिट गरेर अस्पताल पुर्याउनु पर्ने के अवस्था आयो त? यदि 20-25 जना हुन् भने लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास हो भने यसमा चाहिँ आफ्नो विरोध जनाउन पाउने अधिकार सुरक्षित छ भने ल 20 जना हुन्, यी चाहिँ 10, 15, 20 जना उहाँहरूकै भाषामा 20 जना गुन्डाहरूले यो चाहिँ झन्डा देखाउँदैमा केही हुनेवाला छैन भन्ने हो भने त्यो झन्डा देखाउन नदिएर उहाँलाई कुटपिटै गरिहाल्नु पर्ने अवस्था किन आयो? पनि त्यो सोचको कुरा हो। उहाँहरूको सोच अझै पनि बदलिया छैन। उहाँहरूको सोच सत्ता कब्जा गर्नेदेखि बाहेक छैन। उहाँहरूको सोच अझै पनि दम्ममै उहाँहरू हुनुहुन्छ, जुन कुरा निश्चय पनि मतलब चाहिँ के भने विपक्षले मान्दैन। त्यसकारण निर्वाचन स्वतन्त्र हुने वर्तमान सरकारको अवस्था त्यो निर्वाचन स्वतन्त्र दिन सक्ने अवस्था छैन। तपाईँले हेर्नुहोस्, त्यो डेकेन्द्र हत्याकाण्डमै एकछिनलाई मानौँ अदालतले काम गरिरहेको थियो या गर्थ्यो, ती कुरालाई उहाँहरूले एकदमै 5 मिनट पनि या एक दिन पनि नपर्खिकन अब एटर्नी जनरलले लेखेर दिन्छ, प्रधानमन्त्रीले लेखेर दिनुहुन्छ, यो केस नचलाउनु भन्नुहुन्छ र अराजकता अवस्था गर्नुहुन्छ। त्यहाँ चाहिँ विरोध प्रदर्शन हुँदाखेरि तपाईँ चाहिँ सिडिओले चाहिँ गोली चलाएन, त्यसमा त्यसलाई हटाइदिनुहुन्छ, पुलिसलाई हटाइदिनुहुन्छ, अनि त्यसपछि सबै वाइसेल लगाएर यो 10वटा डेकेन्द्र हामी बनाइदिन्छौँ भन्नुहुन्छ। यी सबै सत्तामा बसेर पनि तपाईँ यो गर्नुहुन्छ भने तपाईँको सोच जे हिजो थियो त्यही नै छ भनेर जनताले किन तपाईँलाई नसोध्ने? त्यसकारण नै स्वतन्त्र चुनाव भएर संविधान लेखिनुपर्छ, त्यसको सुनिश्चितताको लागि यो सरकार हट्नुपर्छ भन्ने हाम्रो भनाइ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो राप्रपाका महामन्त्री दीपक बोहरा। हामी वर्तमान राजनीति र विपक्षी दलहरूको आन्दोलनका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजका लागि मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।